यो अवस्थामा आज एकजना आमा हेर्नु त रक्सी खानु भएको छ। अब यो झुट किन बोल्ने, तर यो हालत पुरै धानिने अवस्था छैन। यदि आफ्नो मान्छे आफ्नो आमा यो अवस्थामा र भोलि राति नै कोही आफ्नो आफन्त आयो भने त्यो चौकीमा त्यति पैसा छ भनिदिन्छु कि 5340 रुपियाँ छ। सबैलाई नमस्कार, म अर्जुन भूषाल, म यतिखेर रत्ननगर नगरपालिका 11 जिरौनामा छु। एकजना आमा बाटोमा यो अवस्थामा हुनुहुन्छ। आमा नमस्कार, कहाँदेखि आइपुग्नुभयो यहाँ? हजुर उठ्नु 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 ल उठ्नुहोस्। कहाँ हो घर? घर कहाँ हो?
चैनपुर छ नि, चैनपुर पिठुवा चल्दै चैनपुर पिठुवा छ नि त्यहाँ हो घर।
पिट्नु न, ए उठ्नुहोस्। रक्सी खाएर, पुरै रक्सी खाएर, पुरै रक्सी खाएर,
कहिले यसरी खाँदैन, रक्सी आएको अहिलेसम्म थाहा थिएन, पहिलो रेकर्ड हो फेरि।
पुरै रक्सी खाएर। हेर्नु त पुरै पिसाब यहीँ सबै फेरेर। यहाँ पैसा पनि छ उहाँको साथमा। कति पैसा छ?
उता उता पनि छ पैसा तिर्छु।
म हजुरको पैसा लिँदिनँ।
हेर्न खोज्या कति रहेछ भनेर हेर्न खोज्या के लाँदैनन् कसैले नि।
रक्सी खाएर हिँडेर हुन्छ त यो खालको मान्छे? उठ्नुहोस् उठ्नुहोस् उठ्नुहोस्। रक्सी खाएर हिँडेर हुन्छ? एकछिन उठ्नु त, तपाईँको परिवारमा खोज्छु, नआत्तिनुहोस्, तपाईँको परिवार पत्ता लाग्छन्।
पैसा अहिले जमाना पैसा
एकछिन नबोलिदिनु है, एकछिन नबोलिदिनु ल, छोड्नु त। तपाईँको झोलामा केही छ कि सामान? रक्सी खाएर बुढी मान्छे, कागज खोल्ने केही छ कि भनेर
बाबु।
बाबु भनेर हुन्छ रक्सी खाएर हिँडेर? यस्तो मान्छे रक्सी खाएर बाटोमा हेरेर पिसाब फेरेर लडेर,
घर कहाँ हो तपाईँको?
पहिलोचोटि
आमा?
अब यस्तो रक्सी खाएर हिँडेकोलाई मैले कहाँ लिएर जाने?
पनि थिएन हाम्रो
खान्थेन कि पहिला हेराउँदै हिँड्थ्यो कि बुढी बाबु।
हुन्छ।